सो टप 10 क्वेसन भनेको सबभन्दा इम्पोर्टेन्ट पाँचवटा क्वेसन, जुन चाहिँ मैले कहाँबाट पाँच छवटा क्वेसन झिकेर ल्याएको छु टेनसेटबाट। सो यही प्याटर्नमा हाम्रो एसईईमा पनि क्वेसन सोध्दै आइरहेको छु। सो फर्स्टमा हामीले के गर्छौँ भन्दाखेरि बेसिक क्वेसनहरूबाट रिभाइज गर्दै र बेसिकबाट बुझ्दै जान्छु र एकदम सिम्पली एक्सप्लेनेसन गर्छु है। सो किन गर्नुको कारण पनि के हो भन्दाखेरि धेरै जसो यस्तो ठाउँ पनि देखिन्छ जहाँ टिचरको राम्रो पहुँच हुँदैन र जहाँ टिचर हुन्छ त्यहाँ के हुन्छ भन्दाखेरि राम्रो पढाइ हुँदैन, होहल्ला हुन्छ र स्टुडेन्टहरूको रिजल्ट धेरैभन्दा धेरै बिग्रिनुको कारण पनि यही हो है। रेगुलर क्लास नहुनुको कारण हैन, चिसोले गर्दा स्कुल बन्द गरिदिने धेरै समस्याहरू देखिन्छ हाम्रो नेपालमा। That's why so let's study, एउटा इजिली एक्सप्लेनेसन गरौँ, केही हुन्न, नोटहरू बनाउनु होला र राम्रोसँग गर्नु होला। फर्स्टमा क्वेसन के भनेको छ भन्दाखेरि यो टेनसेटमा तपाईँले पल्टाएर हेर्नु होला, 251 भन्ने पेजमा छ। र in what case the given simplification algebraic terms are के हुन्छ भन्दाखेरि डिफाइन। सो डिफाइनको मिनिङ के हो भन्दाखेरि कुनै पनि एउटा फ्र्याक्सन अर नम्बर जसको तल के नआउनु रे, तल नआउनु जेरो। किनभने डिनोमिनेटरमा कुनै पनि रियल नम्बरको तल डिनोमिनेटरमा जेरो आयो भने के हुन्छ भन्दाखेरि it will becomes undefined. अनडिफाइनको meaning के हो भन्दाखेरि यो डिफाइन गर्न सक्दैन र हामीले यसलाई सल्भ गर्न सक्दैनौँ। सो डिफाइन गर्नको लागि त जबसम्म तल जेरो आउँदैन र त्यसलाई हामीले यसको नाम के हो रे, इन्फिनिटिभ है, इन्फिनिटिभ अथवा अनडिफाइन भनेर भन्न सक्छौँ। अनडिफाइन हुन नदिनको लागि हामीले के गर्नु पर्यो त, अनडिफाइन भन्छ है। कुनै पनि रियल नम्बर अथवा फ्र्याक्सनको जब डिनोमिनेटरमा जेरो आउँछ, the expression will be in the case of undefined. तर डिफाइनको मिनिङ के हो भन्दाखेरि यो जेरो बाहेक जेसुकै नम्बर आउनुहोस्, माइनस वानदेखि thousand, whatever the number will be हैन, so it will becomes define. So के भनेछ भन्दाखेरि क्वेसनले के भनेछ भन्दाखेरि डिफाइन हुनको लागि के केस होला रे। So the case is that qx does not equals to zero, qx चाहिँ जेरो हुनु भएन र एसएक्सको भ्यालु पनि यदि जेरो हुँदैन भने the given expression will be, the given case will be, यो दिएको केस के हुन्छ रे, will be define. यो डिफाइन हुन सक्छ है, डिफाइन हुन सक्छ, यानि यसलाई सिम्प्लिफाई गर्न पनि पाइयो र हामीले सल्भ गर्न पनि सक्छौँ भनेर भन्न खोजे है। सो यहाँ प्लस पनि भए पनि जेसुकै कुरा अथवा त्यो मानौ तिमीलाई के दिइदिन्छ इक्जाममा सोधे चेन्ज गरेर ए बाई बी र सी बाई डी छ भने यो कुन केसमा डिफाइन हुन सक्छ। सो जब बीको भ्यालु जेरो हुनु भएन, जेरो हुन बित्तिकै it will becomes undefined है, अनडिफाइन हुन्छ, इन्फिनिटिभ। सो सी बाई पनि डीको भ्यालु पनि के हुन्छ रे, जेरो हुनु भएन। यो दुईटा जब डिनोमिनेटरको कुनै पनि डिनोमिनेटरमा दिएको त्यसको भ्यालु जेरो छैन भने that can be define र हामीले यसलाई सिम्प्लिफाई गर्न पनि सकियो र यसलाई सल्भ गर्न पनि सकियो है एक्सप्रेसनलाई। Then after यसलाई के भनेछ भन्दाखेरि क्वेसनलाई सिम्प्लिफाई फर्ममा लेख्नुहोस् र एकदम सर्ट क्वेसनमा यो सोधिरहेको हुन्छ है। किन सोध्नुको कारण पनि के हो भन्दाखेरि स्टुडेन्टहरूले जब बेसिक नै बुझेको छ कि छैन भनेर फर्स्टमा उनीहरूले हेरिरहेको छ। जब बेसिक नै बुझेको छैन भने कसरी हिसाबहरू पनि धेरै पटक उनीहरूको एबिलिटी कति हो भनेर चेक गर्नको लागि यो क्वेसनहरू हालिरहेको हुन्छ है। सो सिम्प्लिफाई फर्म गर्नको लागि पहिला दिएको क्वेसनलाई के गर्नुहोस् रे, सार्नुहोस्, px by qx plus rx by sx। So यसलाई सिम्प्लिफाई फर्म गर्नको लागि केही गर्नु पर्दैन। जहिले पनि हामीले 1 by 2 plus 5 by 3 छ भने यसको सिम्प्लिफाई गर्नको लागि हामीले 2 र 3 को एलसिएम लिन्छौँ कि नै, 2 3 जा 6 र 1 into 2 how much जा 6, 3 जा प्लस 5 3 how much जा 6, 3 2 जा 6 हो कि नै। यानि दिएको नम्बरलाई दुइटै आउँछ कि नै, 2 इन्टु 3 दुइटै एलसिएम आउँछ कि नै, सेम नम्बर छैन भने, दुइटामा केही कमन छैन भने। सो यदि कमन छैन भने हामीले एलसिएम क्युएक्स र एसएक्स दुइटै लेख्छौँ है, क्युएक्स र एसएक्स। सो अब के हुन्छ भन्दाखेरि यहाँ तल क्युएक्स छ, क्युएक्स क्युएक्स सेम छ भने यो छैन है, यसको तल पिएक्सको तल के छैन रे, यो डटको मिनिङ के हो रे, मल्टिप्लाई। डटको मिनिङ के हो, यसरी मल्टिप्लाई गरे पनि भयो, डट दिए पनि it will be okay. So पिएक्समा गएर अब एसएक्स के हुन्छ रे, मल्टिप्लाई प्लस आरएक्समा के मल्टिप्लाई हुन्छ, आरएक्सको तल एसएक्स र एसएक्स मिल्यो, क्युएक्स छैन, त्यही भएर के मल्टिप्लाई गर्ने र यसरी qx। So this is your answer. अरू भेरी सर्टमा खासै केही गर्नु पर्दैन, कुनै लाइक टर्म्स पनि छैन, मल्टिप्लाई पनि हुँदैन, किनभने मल्टिप्लाई गर्दाखेरि हामीले जहिले पनि यक्स इन्टु यक्स भयो भने पो यक्स स्क्वायर हुन्छ होइन, पावर 1 प्लस 1 जोडेर। तर यक्स इन्टु why छ भने हामीले यक्स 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 why छ भने के हुन्छ भन्दाखेरि यक्सको वाइ हुन्छ, अथवा यक्स प्लस why भए पनि टु यक्स why लेख्छौँ त नाइ, यक्स प्लस why नै हुन्छ है। अनलाइक टर्म छ भने हामीले यसरी एड गर्न मिल्दैन। That it be your answer. बुझ्नुभयो त? केही गाह्रो छैन कि, you just have to give the times. तपाईँहरूले केही बेसिक कुराहरू पढ्दै र रमाइलो गर्दै जाने हो कि, बुझ्नुहोस्, नोट बनाउनुहोस्, आफैले गर्नुहोस् कि। अब त्यही क्वेसनमा तपाईँले के गरिदिन्छ भन्दाखेरि यो प्लसको ठाउँमा यदि माइनस क्वेसन राखिदिए, मैले अघि गरेको थिएँ तर साउन्ड नआएर मैले फेरि गर्नु पर्यो हो। यदि यहाँ माइनस प्लसको ठाउँमा माइनस राख्यो भने के हुन्छ त? पिएक्स इन्टु एसएक्स, तर यहाँ प्लस छ भने माइनस यो आरएक्स इन्टु यो गएर उता मल्टिप्लाई हुन्छ क्युएक्स है। सो प्लस माइनस जे भए पनि the answer will be same. बुझ्नुभयो? यो गाह्रो छ त? गाह्रो छैन। सो अब क्वेसन नम्बर 2 मा हेरौँ। 2 को क्वेसनले के भनेछ भन्दाखेरि राइट the simplify. Simplify भनेको यसले के सिम्प्लिफाई काटकुट गर्न मिल्छ, यो भन्दा पनि सानो बनाउन मिल्छ कि मिल्दैन भनेर सरल गर्नुहोस् भने है। सो पिएक्स र पिएक्स बाई के छ रे? QX is divided by QX by SX. This is the algebraic terms. So यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा कुराले याद राख्नु, जहिले पनि फ्र्याक्सनको टर्ममा यदि डिभाइड छ भने, के छ रे डिभाइड छ भने यसलाई मल्टिप्लाई गर्दाखेरि यो जब यो डिभाइडको मल्टिप्लाईमा चेन्ज हुँदाखेरि यो तलको जान्छ माथि र माथिको आउँछ तल, भुइँमा झर्छ है। सो 2 बाई के हुन्छ? 3 हुन्छ। It will gets reverse, denominator के हुन्छ त्यसको डिभाइड हुन्छ है। कुनै एउटालाई चेन्ज गर्नुहोस्, कि यसलाई चेन्ज गरे पनि भयो, यसलाई चेन्ज गरे पनि the answer will be same, केही फरक पर्दैन है। कुनै दुईटालाई उल्टाइदिने कि जब डिभाइडले मल्टिप्लाई गर्दाखेरि यसलाई 2 बाई 1 लेख्नुहोस् अथवा यसलाई 2 बाई 3 लेख्नुहोस्, कुनै एउटालाई चेन्ज गरिदिनु। सो मैले यसलाई के गर्छु भन्दाखेरि पिएक्स बाई क्युएक्सलाई जब मैले डिभाइडको मल्टिप्लाई गर्दाखेरि चेन्ज गरिदिएँ, एसएक्स भयो माथि र क्युएक्स भयो माथि हो। सो अब के भयो त? पिएक्स र एसएक्स जस्ताको जस्तो मल्टिप्लाई फर्ममा लेख्नु, क्युएक्स इन्टु एक्स, क्युएक्स के भयो त? क्यु स्क्वायर एक्स अथवा क्युएक्सको होल स्क्वायर लेखे पनि भयो, it doesn't matter, अथवा क्यु स्क्वायर एक्स लेखे पनि भयो, अथवा क्युएक्स इन्टु क्युएक्स लेखे पनि भयो, अथवा जस्तै एक्स इन्टु एक्स गऱ्यो भने एक्स स्क्वायर हुन्छ कि नै, so Q square x लेखे पनि केही फरक पर्दैन है। तल यति चाहिँ सिम्प्लिफाई गरेर छोडिदिने मात्रै हो। अब हेर्नुहोस् त, तर यहाँ अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि पिएक्स बाई के भनेको छ अरे, PX by QX into QX by SX. So यसलाई फ्र्याक्सनमा के बुझ्नु भन्दाखेरि जस्तै 2 बाई 3 छ अरे अनि 3 बाई 5 छ भने यो 2 3 जा हुन्छ कि नै, माथिको माथि मल्टिप्लाई गर्नुहोस्, तलको तल मल्टिप्लाई गर्नुहोस् है। 3 3 सेम छ भने काटे पनि भयो, यहाँ काटे पनि एन्सर will be same, केही फरक पर्दैन। एन्सर कति आयो? 3 3 काटेपछि 2 बाई 5 आयो कि नै। सो यहाँ पनि क्युएक्स र क्युएक्स सेम छ भने काटिदिनुहोस् र एन्सर तपाईँको कति आयो त? पिएक्स बाई एसएक्स। केही गाह्रो छ त? केही गाह्रो छैन कि। अब मल्टिप्लाई भए पनि जे पनि भए पनि अब तपाईँहरूले बेसिक कन्सेप्ट बुझ्ने, कन्सेप्ट बुझे पनि यहाँ क्युएक्सको साटोमा आरएक्स राखोस्, जेसुकै राखोस्, डिभाइड छ भने मल्टिप्लाई गरेर रुल कन्सेप्ट बनाउने हो कि। कन्सेप्ट बनाइसकेपछि तपाईँहरूले आफै गर्न सक्नु भइहाल्छ होइन, केही गाह्रो छैन कि। Just have to build your concept, then after you can do automatically है। तपाईँहरूले अटोमेटिकली जस्तो सुकै हिसाब पनि गर्न सक्नुहुन्छ, तर बुझेर गर्नु पर्यो है। किनभने म्याथमेटिक्स जब बुझेर गर्नु हुँदैन नि तब it will be है। सो धेरैजना स्टुडेन्टहरू हुन्छ जसले के हुन्छ भन्दाखेरि राम्रो टिचर पाएर पनि केही समस्याहरू हुन्छ, घरायसी समस्याहरूले गर्दा पढ्न पाइरहेको हुँदैन। सो जसले पढ्न पाएको हुँदैन भने तिनीहरूले त हेर्दाखेरि केही न केही त सिक्ला हो। सो अब यो क्वेसन पनि सिम्प्लिफाई एकदम इजी छ, केही गाह्रो नमान्नु। सिम्प्लिफाई जहिले पनि जस्तै हामीले 2 र 3 5 को एलसिएम लिँदाखेरि केही कमन छ? केही कमन छैन भने 2 3 जा 6, 6 5 जा 2 भनेको 2 इन्टु 1 हो कि नै। सो 3 भनेको 3 इन्टु 1 हो कि नै। सो 5 भनेको 5 इन्टु 1 हो, यसरी हो कि नै। अथवा मैले 6 र 12 को र 18 को एलसिएम लिएँ भने 6 भनेको 2 3 जा 12 भनेको 2 इन्टु 2 इन्टु 3, यसरी प्राइम फ्याक्टर निकाल्ने हो कि है। सो 18 भनेको 2 इन्टु 3 इन्टु 3 इन्टु, सो यस रुल के हो भन्दाखेरि एलसिएममा फर्स्टमा तिनटैमा भएको कमन लिनु हो। सो अब यो फर्स्ट एक्सप्रेसन भयो र सेकेन्ड भयो थर्ड भयो, तिनटैमा केही सेम छ त? छैन। सो दुईटा सेम छ किन? ए र ए सेम भयो भने कम्तीमा दुईटै सेम भयो भने पनि एलसिएम भनेको पहिला कमन इन्टु रिमेनिङ फ्याक्टर हो कि नै, कमन इन्टु बाँकीको फ्याक्टर। सो फर्स्टमा common into remaining factor, so common आयो पहिला 3, अब दुईटामा पनि कमन आयो भने उनले लेख्न पाइयो है, एउटा 2 लेख्नुहोस्। अब यो तिनटैमा 2 छ, अब यो 2 र 3 रिमेनिङ फ्याक्टर 2 इन्टु 3, यसरी एलसिएम कति आयो त? 2 2 जा 4, 4 9 जा 36 आयो। सो त्यस्तै गरी पहिला ए लेख्नुहोस्, बी र बी कमन आयो सेकेन्ड एक्सप्रेसनमा कि नै, सो बी लेख्नुहोस्। सी र सी कमन आयो भने कुनै एउटा लेख्ने है, यति बुझ्नु पर्यो।
त्यसो भए सर माथिमा के मल्टिप्लाई गर्नु पर्ला त? माथिमा अब हेर्नुहोस् एबी तल छ, सी छैन भने सीले मल्टिप्लाई गरिदिनुहोस् र माइनसको माइनस लेख्नुहोस्। अब के गर्नु भन्नु, सरी यहाँ माइनस छैन, यहाँ प्लस छ क्वेसनमा है, प्लस छ, त्यही भएर प्लस लेख्नु होला। यहाँ पनि मैले 2 नम्बरको क्वेसन छान्नुपर्ने, यहाँ पनि के छ अरे प्लस छ है। सो प्लस छ भने प्लस लेख्नुहोस्। सो प्लस अब बी प्लस सीमा केले मल्टिप्लाई गर्नु पर्यो भन्दाखेरि तल बिसी छ, ए छैन भने एले मल्टिप्लाई गरिदिने, प्लस सी प्लस एमा केले मल्टिप्लाई गर्नु, तल के छ अरे एसी छ तर बी छैन भने बीले मल्टिप्लाई गरिदिनुहोस्। अब जहिले पनि मल्टिप्लाई गर्दाखेरि एउटा नोट गर्नुहोस्, माइनस इन्टु माइनस के हुन्छ अरे, माइनस डिभाइड माइनस अथवा माइनस इन्टु माइनस प्लस, तर एउटा प्लस आयो अनि अर्को माइनस आयो भने अपोजिट साउन्ड आउन बित्तिकै माइनस लेखिदिनु है, नोट गरिहाल्नु सबैले। सो अब हेर्नुहोस् सी इन्टु ए के भयो अरे एसी, जो पहिला फर्स्ट लेटर लेख्ने के, फेरि C into B minus plus into minus minus, C into B BC plus A into B AB plus A into C AC plus B into C plus BC। फेरि यहाँ माइनस छ भने सी माइनस, यहाँ माइनस है, बी माइनस सी छ, मैले उल्टो क्वेसन किन सारेँ के, यहाँ माइनस छ है। सो माइनस छ भने यहाँ पनि माइनस हो, प्लस एबी माइनस एसी हुन्छ, फेरि plus BC into plus into minus minus AC हुन्छ। क्वेसन सारेर समटाइम्स it will gets happen के, भर्खर म गरिरहेको थिएँ तर अब हेर्नुहोस् समथिङ बाई एबिसी। अब हेर्नुहोस् एसी प्लस चाहिँ यहाँ माइनस छ, cancel, BC plus minus cancel, plus AB र minus A plus AB minus A B into A भनेको एबी हो है, एबी क्यान्सल। सो एन्सर कति आयो त, माथि केही छैन भने सबै काट्यो भने जस्तै 2बाट 2 घटायो भने 0 आउँछ कि नै, 1 नलेख्नु है, जहिले पनि 2 बाई 2 गऱ्यो भने 1 हुन्छ, 2 1 जा 2, तर घटायो भने जहिले पनि 0 हुन्छ है। घटाएको रिजल्ट कति आउँछ अरे 0। सबै केही छैन भने 0 लेख्नुहोस्, 0 बाई एबिसी इक्वल्स टु कति आयो अरे 0। त स्टुडेन्टहरूले के गर्छ भन्दाखेरि 1 बाई एबिसी लेखिदिन्छ कि। अब हेर्नु सबै त घटाइदियो त, घटायो भने जहिले पनि जस्तै 5 माइनस 5 घट्यो भने 0 हुन्छ कि नै। सो घटाएको केसमा जहिले पनि माथि 0 लेख्ने है। तर 5 बाई 5 यदि डिभाइड गरे भए, यहाँ डिभाइडको फर्ममा काट्यो भए, यहाँ माथि 5 एबिसी बाई 5 एबिसी भइदियो भए के हुन्थ्यो अरे, यो 0 हुँदैन, 5 एबिसी 5 एबिसी काटिन्छ तर 1 हुन्छ है डिभाइडको फर्ममा, यो चाहिँ थाहा पाउनु राख्नु। सो एन्सर तपाईँको कति आयो त, the answer is 0। केही गाह्रो छ त? केही गाह्रो छैन, you just have to build the concept. So my dear, the same question पनि अर्को पनि 3 को 2 नम्बर क्वेसन पनि यस्तै गर्ने हो कि first expression second expression, first यो फर्स्ट र थर्ड एक्सप्रेसनमा ए कमन आयो ए लेखिदिनु, बी र बी कमन आयो एउटा बी लेखिदिनु, सी र सी कमन आयो एउटा सी लेख्नुहोस् है। सो अब हेर्नुहोस् तपाईँहरू आफैले भन्नु होला भिडियो पोज गरेर एबीमा केले मल्टिप्लाई गर्ने रे, यहाँ तल हेर्ने एबी एबी क्यान्सल भयो, सी छैन भने सीले मल्टिप्लाई गरौँ, माइनस बी प्लस सीमा केले मल्टिप्लाई गर्ने रे, बी प्लस सीमा सर बिसी छ, बी र सी छ, ए छैन, बी र सी बिसी क्यान्सल भयो, एले मल्टिप्लाई गरौँ। अब माइनस सी प्लस एमा केले मल्टिप्लाई गर्ने रे, ब्राकेट हाल्नुपर्छ है, किनभने माइनसले साइनहरू चेन्ज हुन्छ, this is the rule. So C plus एमा अब सी र ए छ, बी छैन भने बीले मल्टिप्लाई गरिदिउँ। अब मल्टिप्लाई गर्नुहोस्, plus into plus plus AC, plus into plus plus C into B भनेको बिसी, पहिला फर्स्ट लेटर लेख्ने, माइनस इन्टु एबी भनेको minus AB, minus into plus फेरि minus A into C AC, फेरि minus into plus minus BC, minus into plus minus AC divided by ABC। अब हेर्नुहोस् एसी र एसी प्लस माइनसको काट्यो, माइनस बिसी र प्लस माइनस बिसी के भयो क्यान्सल। अब हेरौँ minus AB minus AB minus AC minus BC हो। सो माइनस एबी ठिक छ नि, केही मिस्टेक त छैन नि, AC BC minus AB minus AC minus BC minus AB पो हुन्छ है, बी इन्टु ए एबी हो। एसी र एसी क्यान्सल भयो, बिसी र बिसी क्यान्सल भयो, माइनस एबी माइनस एबी भनेको कति भयो त माइनस टु एबी है, टु एबी बाई एबिसी। अब एबी एबी क्यान्सल भयो, ए र बी क्यान्सल भयो मल्टिप्लाईको केसमा, so minus two by C is your answer, this is your answer है। केही गाह्रो छैन क्या, केही गाह्रो छ त, जस्ट मल्टिप्लाई गर्नु, सी इन्टु ए एसी, फेरि C into B BC, minus A into B AB, फेरि माइनस ए इन्टु सी भनेको माइनस एसी, फेरि माइनस ए इन्टु सी भनेको minus BC, sorry B into C भनेको माइनस बिसी, फेरि minus into minus minus into plus minus B into A भनेको एबी हो। सो माइनस एबी र माइनस एबी भयो भने के हुन्छ भन्दाखेरि माइनस एबी र माइनस एबी भयो भने यहाँ केही छैन भने वान हुन्छ कि नै? So minus one minus one भनेको माइनस टू भयो। एबी जस्ताको त्यस्तै लेखिदिने हो क्या। सेम साइन छ भने जहिले पनि जोड्ने र साइन त्यही राख्ने हो, जोड्ने तर साइन त्यही राख्ने। जस्तै प्लस टू प्लस टू पनि प्लस फोर भयो कि नै? प्लस साइन त प्लसैको राखेको हो कि नै? सो सेम साइन छ भने यहाँ पनि माइनस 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 छ भने अगाडिको नम्बर जे कोएफिसिएन्ट हुन्छ त्यो जोडिदिने, वान प्लस वान टू, तर माइनस छ भने माइनस राखिदिने। Two AB by A into B into C। यो यहाँ प्लस माइनस छैन भने यो भनेको टु एबी भनेको two into A into B हो के। सो एबिसी भनेको A into B into C हो। त्यही भएर AB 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 cancel भयो र माइनस माथि छ भने minus two by C is your answer। के गाह्रो छैन कि? You to do, just have to practice र नोट गर्नुहोस्, धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु, किनभने एसईई आउन पनि खासै टाइम छैन, that's why. So बाबु, यो क्वेसनलाई के गर्नु भन्दाखेरि तिनटैले एकैचोटि एलसिएम नलिनु क्या, अथवा तिनटैले लिए पनि भयो। सो फर्स्ट एक्सप्रेसन भयो के अरे? फर्स्टमा एबी, सेकेन्ड एक्सप्रेसन भनेको के भयो अरे? A into A plus B हो। थर्ड एक्सप्रेसनमा के भयो अरे? थर्डमा B into A plus B। फर्स्टमा हामीले के लेख्नु र तिनटैमा केही कमन छ? छैन। सो ए र ए कमन छ भने एलसिएम के लिए भयो त? एउटा ए लेखौँ। बी, यो बी र यो बी कमन भयो भने बी लेखौँ हो। सो त्यसपछि A plus B, A plus बीलाई नटुक्र्याउनु है। ए प्लस बी सेम छ भने ए प्लस बी नै लेखौँ, किनभने अलरेडी फ्याक्टराइज फर्ममा छ भने किन टुक्र्याउनु बाटो भनेर। सो अब हेर्नु, ए स्क्वायर प्लस बी स्क्वायरमा, ए स्क्वायर प्लस बी स्क्वायरमा एबी छ, एबी छ, के छैन रे? ए प्लस बी छैन, त्यही भएर मल्टिप्लाई गरौँ। त्यस्तै गरी माइनस बी स्क्वायरमा के छैन? ए पनि छ, ए पनि छ, बी मात्रै छैन भने बीले मल्टिप्लाई गरौँ। माइनस ए स्क्वायरमा यहाँ हेर्नुहोस्, बी बी सेम छ, A plus B, A plus B पनि छ, ए छैन भने एले मल्टिप्लाई गरौँ है। सो then after अब ओपन गरौँ, ए इन्टु ए यो।